नमस्कार, कान्तिपुर डायरीको साथमा साझना। संसदीय सुनवाई समितिले सर्वसम्मत अनुमोदन गरेसँगै सर्वोच्च अदालतमा प्रस्तावित 11 जना न्यायाधीशले पद तथा गोपनीयताको शपथ लिँदैछन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त न्यायाधीशहरूले शपथ लिन लागेका हुन्। न्याय परिषदले गत फागुन 18 गते सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएका 11 जनाको नाम संसदीय समितिले हिजो सर्वसम्मत अनुमोदन गरेको हो। परिषदले पुनरावेदन अदालतबाट दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र विश्वम्भर प्रसाद श्रेष्ठलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। यस्तै कानून व्यवसायीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू हरिकृष्ण कार्की, अनिल कुमार सिन्हा, प्रकाश मानसिंह राउत र सपना मल्ल प्रधानलाई सिफारिस गरेको थियो। सर्वोच्चमा प्रस्तावित न्यायाधीशहरूको संसदीय सुनवाई भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिले नियुक्ति गरेपछि आजैदेखि 11 जना न्यायाधीशले सर्वोच्च अदालतमा कार्यभार सम्हाल्नेछन्। न्यायाधीश नियुक्तिसँगै आजदेखि सर्वोच्चमा न्यायाधीश संख्या 3 महिलासहित 20 पुग्नेछ। सहमतीय सरकार गठन गर्न दलहरू असफल भएपछि आजबाट बहुमतीय प्रक्रिया सुरु हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताको समय दिँदै गत सोमबार सहमतीय सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। हिजोसम्मको सो समयमा दलहरू सहमतीय सरकार गठनमा गम्भीर नभएपछि राष्ट्रपति भण्डारीले आज संविधानको धारा 298 को 3 बमोजिम बहुमतीय प्रक्रियाका आधारमा सरकार गठनका लागि आह्वान गर्न लाग्नु भएको हो। त्यसको तयारी स्वरूप राष्ट्रपतिले हिजो प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारसँग संयुक्त छलफल गर्नुभएको थियो। राष्ट्रपतिको आह्वान लगत्तै अपराह्न 3 बजे व्यवस्थापिका संसदको बैठक बस्नेछ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र संघीय गठबन्धन आबद्ध त्रिपक्षीय कार्यदलको बैठक आज पनि बस्दैछ। कंग्रेस, माओवादी केन्द्र र आन्दोलनरत संघीय गठबन्धन बीच साझा न्यूनतम कार्यक्रमसहित आगामी निर्वाचनसम्मको रोडम्याप तयार गर्न दलहरूले गत शनिबार 9 सदस्यीय कार्यदल गठन गरेका हुन्। मधेस आन्दोलनको मुख्य माग नै सीमाङ्कन हेरफेर भएकाले त्यसमा प्रष्ट प्रतिबद्धता आएपछि मात्र सरकार निर्माणमा सहयोग गर्ने गठबन्धनको अडान छ। गत असार अन्तिम साता भएको 7 बुँदे सम्झौतामा सीमाङ्कनको विषय स्पष्ट रहेकाले त्यसैले आधार बनाएर सहमतिको पहल गर्नुपर्ने प्रस्ताव कंग्रेस माओवादीको छ। सो प्रस्तावमा आन्तरिक छलफल गरी आज थप कुराकानी गर्ने कार्यदलको तयारी छ। कार्यदल सदस्य समेत रहेका संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले आजैको बैठकमा ठोस सहमति हुने सम्भावना कम रहे पनि कंग्रेस माओवादीले ठोस प्रस्ताव आए राति अबेरसम्म बसेर भए पनि सहमतिको खाका तयार गर्ने जानकारी दिनुभयो। बैठक आज साँझ सिंहदरबारमा बस्ने श्रेष्ठले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्तनपान दिगो विकासको प्रमुख आधार भन्ने नाराका साथ आज विश्व स्तनपान सप्ताह सुरु भएको छ। दिवसका अवसरमा विश्वभर नवजात शिशुको स्वास्थ्य जीवनका लागि स्तनपानको महत्वबारेको चेतनामूलक कार्यक्रमहरू आयोजना गरिँदैछन्। विश्व स्वास्थ्य संगठन WHO, UNICEF तथा स्तनपानको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाको आह्वानमा प्रत्येक वर्ष अगस्त 1 तारिकबाट एक साता स्तनपान सप्ताह मनाउने गरिन्छ। बच्चा जन्मिएको 6 महिनासम्म आमाको दुध मात्र खुवाउन उत्तम मानिन्छ। साथै 2 वर्षसम्म आमाको दुध खाएका बच्चा स्वस्थ हुने र रोगसँग लड्ने क्षमता बढ्ने चिकित्सक बताउँछन्। प्रत्येक वर्ष संसारभर जन्मिएका 40% नाबालकले मात्र पर्याप्त मात्रामा आमाको दुध खान पाउने WHO को अध्ययनले देखाएको छ। पर्याप्त मात्रामा आमाको दुध खान पाएका नवजात शिशुमा जन्डिस, निमोनिया, हैजा लगायतका रोगको जोखिम कम हुने विज्ञ बताउँछन्। सन् 1992बाट स्तनपान सम्बन्धी यो सप्ताह मनाउन थालिएको हो। पहिरोका कारण मुख्य प्रसारण लाइनको पोल ढलेपछि धादिङ, गोर्खा र चितवनमा विद्युत सेवा अवरुद्ध भएको छ। आज बिहान धादिङको गलौदीमा खसेको पहिरोमा मुख्य ट्रान्समिसन लाइनको पोल ढलेपछि सो क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको हाम्रा धादिङ सहकर्मी हरिहर सिंह राठौरले जनाएका छन्। पहिरोग्रस्त सो क्षेत्रका अन्य बिजुलीका पोलहरू पनि जोखिममा परेका छन्। यसैबीच धादिङको पीडा 2 जहरे खेतमा पहिरो खसेपछि पृथ्वी राजमार्ग अन्तर्गतको धादिङ सडक खण्ड अवरुद्ध भएको छ। बिहान 4 बजे यता सो सडक खण्ड अवरुद्ध भएपछि सयौं सवारी साधन बाटोमै अलपत्र परेका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि साझनालाई आज्ञा दिनुहोस्। नमस्कार।